ये लोड गाड़ी तो आराम से निकलेगा ना, ठुकेगा तो नहीं इधर। यहाँ देख्न सक्नुहुन्छ एकदम बराबरमा है, पुरा पहाड एरिया जस्तै छ भनौँ न है। हेलो नमस्ते, फेरि पनि सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। र म चाहिँ अहिले चाहिँ यहाँनिर कहाँ छु भन्दाखेरि यो महाराष्ट्र सिक्रापुर भन्ने जग्गामा छु है साथी हो। अन्त मेरो चाहिँ अहिले यता नगर भन्नेबाट चाहिँ लोड हुने भइरहेको छ। यो पार्किङमा चाहिँ छु, हिजो बेलुका अनलोड गराएको थिएँ। र हाम्रो यता फेसबुकमा त अब भिडियो हालिसकेको छु साथी हो होइन, युट्युबको लागि बनाएको नि।
ए हजुर हजुर।
अन्त अब यहाँबाट चाहिँ भाइहरू लाग्नु आँटेको छ र म पनि अब यहाँबाट लोड गर्नु जाने हो। अब त्यस्तै भयो साथी हो, बातचित चाहिँ हाम्रो अब फेसबुकमा हालिरहेको छु। यहाँबाट बेङ्गलोर कति किलोमिटर छ तिमीहरूको?
देखाउनु त 900 रुपियाँ पक्कै।
900 किलोमिटर छ। अब यहाँबाट 2-3 किलोमिटरसम्म त सँगै जान्छौँ हामी। उसलाई पनि बाटो सतारावाला बताइदिइरहेको छु। अब त्यहाँबाट ऊ भाइ सतारादेखि बेङ्गलोरपट्टि जान्छ, म चाहिँ यता नगरपट्टि जान्छु है। ल भाइ अब छुट्यौँ है। ल ल केटाहरू अब यहाँबाट उता जान्छ, म उता जान्छु है।
सबैजना।
ल दा लागे ल ल। अब उनीहरू यहाँबाट उता जान्छ है। के भयो केटाहरूलाई त रोकायो त, रोकाएको जस्तो लाग्यो। मेरो चाहिँ यहाँबाट अब 60 किलोमिटर छ है साथी हो। लोड हुने जग्गा चाहिँ नगर भन्ने जग्गा भनौँ न, नगर भन्ने जग्गै त पुग्नु पर्दैन। अब नगरदेखि चाहिँ अलिकति यतापट्टिबाटै लोड हुन्छ है मेरो चाहिँ। ल अब जाने हो साथी हो फटाफट, के लोड हुने रहेछ है। योपालि चाहिँ साथी हो मैले माइकबाट भ्लग गरेको छुइनँ है। अब अस्ति किनभने माइकले पुरा मलाई प्रब्लम गरिदियो होइन, अब त्यो भ्लगमा पनि पुरा बिग्रियो नि त, किनभने अब साउन्डको क्वालिटी राम्रो आइदिएन है। त्यसले गर्दाखेरि चाहिँ योपालि चाहिँ मैले माइक बेगर गर्दैछु है साथी हो। अन्त हरेस त बनाइदियो नि त साथी हो, के गर्नु, मलाई त माइकले त डुबाएरै छाडेको छ नि, के भन्नु हो साथी हो। अन्त बरु ए त्यो भन्दा जेसुकै होस् अलिकति ठुलो बोल्यो होइन, बरु डाइरेक्ट फोनबाटै गर्ने हो भनेर चाहिँ अहिले एकदम है फोनबाट नै गरिरहेको छु भन्नु पऱ्यो है। ल साथी सामान चाहिँ यो खालको लोड हुने रहेछ, देख्न सक्नुहुन्छ। मैले यस्तै खालको ल्याएको जस्तो लागेको थियो हो, यही जस्तो लाग्दछ सामान, तर यो अलिकति मोटा खालको रहेछ है यो सामान चाहिँ। यहाँ लोडिङ पोइन्टमा गाडी पनि लगाइसकेको छु है, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट लोड हुन्छ भन्दैछ, डाला साला सब लगाइसकेको छु। अब यहाँबाट गाडी निक्लिने जग्गा चाहिँ यहाँनिर हेर्नुहोस् न, यस्तो रहेछ। यो माल दरवाजा होइन, दरवाजा होइन, यो माल दरवाजा वाला होइन, वाटर प्रुफ नै हो यो,
नहीं, वाटर प्रूफ नहीं है।
पानीले भिज्यो भने चाहिँ अलिक टेन्सन हुने रहेछ हो। गेट चाहिँ यस्तो रहेछ, यहाँबाट ल्याएर चाहिँ यहाँ हेर्नुहोस् है, यसरी यहाँ लगाएर आएको छु हो। यो लोड गाडी त आराम से निक्लेगा ना, ठुकेगा त नहीं इधर। यहाँ देख्न सक्नुहुन्छ एकदम बराबरमा है, सो पनि पुरा। क्या बोल रहा लोडिङ के लिए आप
अभी सर बताएंगे, अभी सर बताएंगे तो लोग।
लोड करेगा कि नहीं? चलो ठीक है। त यस्तो छ है साथी हो, यहीँ माथिबाट अलिकति उयो भयो भने त छुन्छ नि फेरि, बरोबरमा एकदम गएको छ गाडी हो। रखो रखो, खतरा हुँदो रहेछ नि साथी यो माल चाहिँ यहीँनिर बनिँदो रहेछ हो, फ्याक्ट्री नै रहेछ नि त यहाँनिर चाहिँ।
पहिला रुको, पहिला पैनल नीचे लो, नीचे लो पहिला।
ये वाला प्याकिङ डालेगा ना अच्छा होगा बीच में, यहाँ चाहिँ ग्याप छ कि, यस्तोमा चाहिँ यो प्याकिङ हाल्यो भने दामी हुन्छ। हाँ वैसा करके ना ऐसे दोनों तरफ से चिपका के डालना पड़ेगा ना माल इसमें,
इतना गैप नहीं रखने का।
वो भी और टाइट होगा। यो ग्यापमा चाहिँ फेरि माल हल्लिने डर हुन्छ नि त कि, त्यसले गर्दा यिनीहरूले यो बुद्धि लाउँदैछ। अब बढ़िया हो गया ना, टाइट हो गया, अब किधर भी नहीं जाएगा ये माल, अच्छा टाइट हो गया। अब इसमें भी डालो एक ठो, त्यसो गऱ्यो भने चाहिँ साथी यो माल हल्लिँदैन नि त। मारो और मारो। योपालि चाहिँ माल चाहिँ अलिकति तर हाइट भयो साथी हो। यहाँ जुन चाहिँ अगाडिको क्याबिन छ नि, त्यो क्याबिनदेखि पनि झन्डै 2-3 इन्च चाहिँ हाइट भएको छ है। अब तिर्पल बेल्टहरू चाहिँ बाँध्नुको लागि अब रेडी गरिरहेको छु हो। यहाँ देख्नु सक्नुहुन्छ, हेर्नु नि पुरा कौन सा ये वाला हाइट है ना पूरा टोपा से कितना हाइट है देखो तो वहाँ पर। नहीं नहीं इधर इधर हाथ रखो तो वो टोपा के, ये जो और इधर थोड़ा सा गैप में, हाँ कितना टोपा से थोड़ा सा है ना, बस उतना ही है टोपा से, तो फिर तो चला जाएगा, तो ये वाला रास्ता चाहिँ चला जाएगा। तो अब यो खालको मालले चाहिँ मलाई चाहिँ हाइवे रोड घुमायो भने त हरेस हुन्छ नि, अब मेरो निकै तेल पनि जान्छ हो, प्लस फेरि अब उता खर्च पनि अलिक बेसी हुन्छ है।
वायर।
यस्तो जग्गा रहेछ साथी हो, झमेला नि, अब के गर्नु। अब यहाँ पनि यो मेन पेपर पनि देखाउनु पर्ने अरे कि, अन्त यो एन्ट्री गराउँछु त्यहाँबाट चाहिँ लाग्छ। म चाहिँ साथी हो खासमा चाहिँ सिङ्गल रोड जानु पर्यो भन्दै थिएँ कि, तर सिङ्गल रोड चाहिँ गइ भएन है। अब यो फोर लाइन रोड चाहिँ निक्लेको छु, अब यही रोड जाने बेला भयो, किनभने चाहिँ मेरो चाहिँ अलिकति यो माल चाहिँ हाइट परिदियो नि त, यहाँ देख्न सक्नुहुन्छ। अन्त त्यसले गर्दाखेरि यो गाडी चाहिँ अलिकति नजाने भयो है त्यो रोडमा, सिङ्गल रोडमा। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो फोर लाइन रोडै म जानुको लागि चाहिँ अहिले हाइवे रोडमा निस्किरहेको छु।
Bypass Road.
त साथी हो म चाहिँ अहिले भने चाहिँ यहाँ म नगर बाइपास आइपुगिसकेको रहेछु हो। अब यो बाटो पनि फर्स्ट टाइम हो नि त साथी हो, म हिँडेको छुइनँ है। अन्त यहाँ अलिकति ठुलो ठुलो चौडा बाटो हेर्दै लाग्दैछु। अब रात परिसकेको छ साथी, अब हेरौँ है नासिक पुग्दाखेरि कति बज्छ होला।
Continue for 3 kilometers.
अब हेरौँ साथी हो, भ्लग अब अहिले बनाइ हुन्छ हुँदैन है, भएन भने अब एकैचोटि भोलि बिहान भेट्नुपर्छ होला साथी हो है। अब कहाँसम्म पुगिन्छ आज रातभरिसम्म? रातभरिसम्म भन्दा पनि म रातभरि त हिँड्दिनँ, त्यही हिँड्छु होला 1-2 बजीसम्म हिँड्छु, त्यहाँबाट चाहिँ सुतिदिन्छु है, त्यहाँबाट चाहिँ फेरि बिहान मजाले उठेर हिँडाइ हुन्छ है। सो साथी अहिले चाहिँ टाइम तपाईँहरूको कति भने बिहानको 11 बजिसकेको छ हो। म चाहिँ अघि बिहान चाहिँ कति बजी यहाँ आइपुगेको थिएँ भने तपाईँहरूको 3 बजेको थियो होला झन्डै हो। अन्त 3 बजी आएकोले गर्दाखेरि फेरि अलिकति बेसी सुताइ भयो नि त, उठ्नु सकिएन छिटो हो। अहिले एकैचोटि टाइम हेरेको त अन्त आमामा उठेर 11 बजेछ साथी हो। र अब खानासाना पनि यतै खाइहालेँ हो। र अब चाहिँ लाग्ने हो साथी हो। म चाहिँ अहिले यहाँनिर कहाँ छु भन्दाखेरि तपाईँहरूको यो एउटा धरमपुर भन्ने जग्गा छ, धरमपुरदेखि चाहिँ अलिकति साइडमा छु भनौँ न। यहाँ देख्न सक्नुहुन्छ साथी हो, यो पनि लिइरहेको छु है। अलिकति शरीर पनि है हेरचाह गर्नु पऱ्यो नि त साथी हो, त्यसले गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुरा काजु बदाम मैले लिएर आएको छु हो। एकदम टाइम पास गाडीमा टोक्दै टोक्दै हिँड्नुपर्छ हो, लिएर आएको छु साथी। अब चाहिँ सफर चालु गर्नुपर्छ है। बाटो त हिजो बेलुका आएको पनि साथी हो, दिमाग खराब थियो नि हौ। अब राति आउँदो हो, अब भिडियो गर्नु पनि अब अलिकति एक्लै त्यस्तै हुन्छ नि त साथी हो, पारा मिल्दैन हो। अनि त्यसले गर्दा बनाइनँ। अन्त डाइरेक्ट आएर चाहिँ यहाँनिर चाहिँ बसेको थिएँ म। नासिक भन्ने जग्गा चाहिँ यता डल्लै पार गरेर बसेको थिएँ। त्यहीँ उतापट्टि पानी थिएन साथी, यतापट्टि पानी आइरहेको रहेछ है। र मेरो चाहिँ साथी हो लोड चाहिँ यो कहाँको भन्दाखेरि यो पालि पनि त्यही हो, उता गुजरातपट्टिकै परिरहेको छ भन्नु पऱ्यो है। उता यो चाहिँ मेरो चाहिँ महाराष्ट्र चाहिँ उता नगर साइडबाट आउँदैछ है साथी। यो पालि चाहिँ म नगर साइडबाट गुजरातकै हो। अब गुजरात चाहिँ कहाँनिर खाली हुन्छ त्यो चाहिँ गुजरात त्यहाँ पुग्ने बेलामा लोकेसन पठाइदिन्छ र त्यहाँबाट चाहिँ थाहा हुन्छ है। यहाँनिर पनि साथी एउटा जग्गा यस्तो स्याट्टै छ कि, यहाँ हेर्नुहोस् न, यस्तो स्याट्टै छ कि यो जग्गा चाहिँ तपाईँहरूको यता महाराष्ट्र र गुजरातको एकदम बिचमै पर्छ कि, साह्रो दामी छ नि हौ साथीहरू। स्याट्टै लोकेसन त स्याट्टै छ नि हौ साथी हो। यो ड्रोनबाट लियो भने चाहिँ नि यो जग्गा चाहिँ यस्तो दामी देखिन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। ड्रोन चाहिँ टक्कै माथि उडाएर चाहिँ हो
Incoming voice call from +91 95474 8.
हेर्नु परेको भने त कस्तो लाग्यो है साथी हो। पुरा पहाड एरिया जस्तै छ भनौँ न है। यहाँनिर चाहिँ टोल ट्याक्स छ, तर यो टोल ट्याक्स चाहिँ तपाईँको बन्द भएको टोल ट्याक्स है, यो बन्द भएको रहेछ। बाटो पनि त फेरि यो टोल ट्याक्स काट्ने खालको छैन नि त साथी हो, फेरि खराबै छ बाटो। कस्तो लाग्यो साथी हो? स्वाट्टै छिराइदिएँ मैले है। फेरि साथीहरूले कमेन्ट गर्नु होला तैँ मलाई मात्रै खतरा रहेछ भन्छ होला, त्यस्तो भएन है, हल्का भनेको मात्रै साथी हो, फेरि
Incoming voice call from plus.
त्यतिकै हल्का टाइम पास भनेको मात्रै भनौँ न। हेर्नुहोस् है आम्मामा, डेन्जर पल्टेछ नि डेन्जर। अहिलेको घटना हो यो, हेर्नुहोस् है। औ लु फेरि त खतरा गएछ नि त हौ। पाउडर लोड रहेछ साथी हो, गाडी त खतरनाक गएछ नि हौ। यो गाडीहरू चाहिँ ब्रेक फेल भएरै गएको है साथी हो, अरू चाहिँ केही होइन कि, किनभने अब गाडी ओह्रालोमा डाउन छ होइन, किनभने यहाँनिर जग्गा अलिक डाउन छ नि त, र जग्गा डाउन हुनाले कारणले गर्दा यत्रो चक्का भएको गाडी ब्रेक नलागेको नि त राम्रो, त्यसले गर्दा नै पल्टेको है साथी यो गाडी। दिनमा नदेखेको पनि भनेको पनि एउटा दुइटा गाडी चाहिँ एक्सिडेन्ट चाहिँ देख्छ है देख्छ है साथी हो दिनमा नि, छक्कै लाग्छ म। अब बेसी होइन 500-600 किलोमिटरको अब सफरमा भनौँ न होइन, गाडी चाहिँ एक्सिडेन्ट नभएको जग्गा चाहिँ कहीँ हुँदैन, भेटेकै हुन्छ काहीँ न काहीँ चाहिँ क्या। कुनै कुनै दिन मात्रै हो कि त्यसो नभए चाहिँ प्रायः चाहिँ कन्टिन्यू भेटेकै हुन्छ साथी। अब सबै त प्रायः गरिँदैन त भिडियो, हर जग्गा प्रायः याद गर्छु हो। एक्सिडेन्ट त भएकै हुन्छ नि हौ, अन्त दिनमा दुईवटा तिनवटा नभनेको पनि एउटा त भएकै हुन्छ। अन्त फेरि प्लस यता साथी कुकुर चेप्टाइ त कति हो कति हो, कुकुरको त साथी यता त मतलबै छैन नि हौ। अहिले हाम्रो उतातिर हो भने अहिले तपाईँको चलान गरेर के के गरिदिन्छ हो क्या भन्नुहोस् त, यता त मतलब छैन नि हौ कुकुर बेलाई त। सो साथी हो म चाहिँ अब भने चाहिँ पुगिसकेको छु भन्दा पनि हुन्छ। अब 50 किलोमिटर रहेछ मेरो अनलोड हुने जग्गा चाहिँ हो। यहाँबाट जग्गाको नाम चाहिँ के रहेछ भन्दाखेरि साथी हो कर्जन भन्ने जग्गा रहेछ, जहाँ मेरो यो सामान अनलोड हुन्छ हो। अन्त अहिले पार्टीले लोकेसन पनि पठाइदिइसकेको छ र अब चाहिँ यहाँनिरबाट मेरो 50 किलोमिटर सफर छ है। त्यही हो साथी, अब जाँदैछु होइन। अनलोड त सायद भोलि हुन्छ कि हुँदैन साथी, अब भोलि सन्डे पनि पर्दैछ हो, अब भएन भने सोमबार हुन्छ होला अनलोड चाहिँ। र साथी त्यही हो, अब यो भ्लग पनि यतिमै राख्दैछु है। फेरि अब कुनै दिन भेट्यौँ होला अर्को भ्लगमा है साथी हो। ल त्यही हो साथी हो, हेर्दै गर्नुहोस् होला होइन।